म अहिले ताप्लेजुङको सदरमुकाम फुङलिङको शिखरमा यो संरक्षण पार्कमा छु। यहाँ हामी पत्रकारको एउटा टिम आएको छ काठमाडौँबाट। अस्ति 12 गतेको यो दुर्घटनालाई कभर गर्न भनेर 5 दिनदेखि हामी यहीँ छौँ। यहाँ एक खालको कर्फ्यू जस्तो वातावरण छ, यातायात ठप्प छ, आन्दोलनकारीले यातायात बन्द गरेका छन् र प्रशासनले पनि आफ्नो तरिकाबाट खुलाउने प्रयत्न त गरेका छन्, फँसेकाहरूलाई निकाल्ने प्रयत्न गरेको त छ, तर त्यो प्रयत्न एकदमै आन्दोलनकारीको तुलनामा चाहिँ प्रशासनको प्रयत्न अलिकता कमजोर जस्तो भयो कि भन्ने देखिन्छ। किन भन्दाखेरि विभिन्न गौडा गौडामा प्रदर्शनकारीहरू बसेका छन् अनि उनीहरूले रोक्ने प्रयत्न गरेका छन्, थ्रेटन गरेका छन्। अनि त्यसको पछाडि चाहिँ यहाँ बनिरहेको मुक्कुमलुङ भनेर उनीहरूले उच्चारण गर्ने, हामीले चिन्ने पाथीभरा देवीको भनेर हामीले चिनिरहेको सुनिरहेको त्यो शिखरमा, ताप्लेजुङको त्यो अर्को शिखरमा आउने यात्रीहरूलाई रोकिएको छ। त्यो क्षेत्रमा अस्ति 12 गते भएको भिडन्तका कारण 3 जनालाई गोली लागेका कारण चाहिँ वातावरण एकदमै सन्नाटापूर्ण छ। मान्छेहरू के हुन्छ भनेर हत्यास जस्तो आत्तिएका जस्तो देखिन्छन्। दुवै पक्ष एकदमै आफ्नो ठाउँमा टेन्समा देखिन्छ, सुरक्षाकर्मी पनि अनि आन्दोलनकारीहरू पनि। आन्दोलनकारीहरूको पनि एक खालको भूमिका तरिकाले लडेको जस्तो देखिन्छ। त्यही भएर मान्छेहरू डराइरहेको, सर्वसाधारण डराइरहेका छन्, व्यापारी बिजनेस गरिरहेकाहरू डराइराखेका छन्। त्यो यो स्थितिमा हिजोदेखि फेरि सबै पूर्वका जिल्लाहरू बन्द गरेर आम हडताल गर्ने घोषणा गरेका छन्। आन्दोलनकारी घोषणा गर्ने तयारी गरेको भनेर प्रसारबाजी गरिरहेका छन् र सुरक्षाकर्मीले पनि यो खुलाउनलाई चाहिँ सुरक्षाकर्मी लगायतका राज्यका संयन्त्र लगायतका मजदुर सङ्गठनहरू, अब यो यातायात व्यवसायीहरूले चाहिँ हामी खोल्छौँ भनेर आफ्नो अडान प्रकट गरिरहेको जस्तो देखेको बेला चाहिँ भिडन्त कतिखेर भिडन्त हुन्छ भन्ने एक खालको अत्यास देखिन्छ। त्यो सर्वसाधारणहरू डराइरहेका छन्। अरू के भइरहेको थियो, त्यो घटना के भयो थियो, अस्ति भएको घटना दुर्घटनाको पछाडिको कसको कसको के भूमिका थियो र त्यो कसरी भएका थियो र यहाँका मान्छेहरू के सोचिरहेका छन्, आन्दोलनकारीले के गरिरहेका छन्, प्रशासनले कसरी तयारी गरिरहेका छन् र राज्यले चाहिँ काठमाडौँबाट नदेखिने, काठमाडौँबाट नसुनिने यो घटना र यो पुरा यो अहिले चलिरहेको यहाँको वातावरण बारेमा तपाईँहरूलाई म अपडेट गर्ने नै छु। पूर्ण विवरण चाहिँ काठमाडौँ आएर म तपाईँलाई बताउनेछु।